स्वागत छ अध्यक्ष।
हजुर, धन्यवाद।
पछिल्लो समय के कस्ता कार्यहरूमा व्यस्त हुनुहुन्छ? जस्तो तपाईँको 5 वर्षीय कार्यकालको अन्तरालमा पनि हुनुहुन्छ, अन्तिम अन्तिममा पनि हुनुहुन्छ, के कस्ता कामहरूमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले लगभग 5 वर्ष कार्यकालको लास्ट लास्टमा आइरहँदाखेरिमा विकास निर्माणका कामहरू, अधुरा कामहरूलाई पुरा गर्ने सवालमा अलि व्यस्तता छु।
जस्तो अधुरा कामहरू भन्नुभयो, तपाईँले सुरुवातमा राख्नुभएका लक्ष्यहरू के कस्ता कामलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुभएको थियो?
मेरो चाहिँ पहिलो कामहरू भनेको लक्ष्य राखेको भनेको वडामा वडावासीको लागि स्वास्थ्यको लागि, स्वास्थ्यको पहुँच पुर्याउनलाई आफ्नै वडामा एउटा स्वास्थ्यको भवन बनाउने र स्वास्थ्य बर्थिङ सेन्टर चाहिँ चलाउने एउटा इच्छा, ती कुराहरू मेरो पुरा हुँदैछन्। अहिले लगभग मेरो भवन तयारी अवस्थामा भइरहेको छ, अहिले तयारी हुँदैछ। त्यसपछि वडाको चाहिँ आफ्नै भवन, वडा कार्यालयको चाहिँ प्रशासनिक भवन चाहिँ आफ्नै बनाउने एउटा लक्ष्य थियो, त्यो पनि मेरो पुरा हुँदैछ। अहिले लगभग सम्पन्न काम लगभग 70% काम सम्पन्न भइसकेको अवस्था छ।
हजुर, जस्तो 5 वर्षीय कार्यकालको अन्तिममा आइराख्दाखेरि तपाईँले लिनुभएका लक्ष्य, जुन तपाईँको वडाको विकासको लागि लिनुभएका लक्ष्यहरूलाई चाहिँ कति प्रतिशत जति पुरा गर्नुभयो तपाईँले?
लगभग मैले 5 वर्षको अन्तरमा वडामा मैले गर्नुपर्ने विकास निर्माणका कामहरू लक्ष्य अनुसार चाहिँ मेरो लगभग 50% चाहिँ मैले भइसक्यो भनिदिँदा नि भयो, 50% चाहिँ गरिसकेको छु। अब संरचना बनाउने कुराहरूमा भइसकेको छ, अब त्यसलाई चाहिँ सुधार गर्ने सवाल मात्रै, त्यसलाई अलि राम्रो सुधार गरेर लाने मात्रै बाँकी छ।
हजुर, जस्तो सरकारी सेवा सुविधाहरू जनताको घर दैलोमा दिने उद्देश्यको साथ स्थानीय सरकार आयो, त्यसको प्रतिनिधित्व तपाईँ स्वयंले गरिराख्नु भएको छ यस वडामा। यसरी गरिराख्दाखेरि जनताहरूले साँच्चै नै गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति गर्न पाए कि पाएनन् होला?
त्यो त पक्कै पाउनु भएको छ। हामी जनताले पाउन पर्ने सेवामा जतिखेर पनि तत्पर छौँ, हाजिर छौँ। कुनै पनि बेला जनताले वडामा आएर काम लिन पर्दाखेरि खाली हात फर्किनु पर्ने अवस्था हामीले गरेका छैनौँ। उहाँहरूको गाउँटोलको अवस्थामा पर्दा हामी साँझ बिहान परे पनि आउन नसक्ने त्यस्तो अवस्थामा चाहिँ हामी घरमा गएर पनि सेवा दिन सक्छौँ, दिइराखेका पनि छौँ।
हजुर, जस्तो स्थानीय सरकारले चाहिँ अधिकांश ठाउँमा स्थानीय सरकारहरूले सडकलाई पहिलो प्राथमिकता बनाइराख्दाखेरि तपाईँको यस लिखु गाउँपालिकाको तपाईँको वडामा चाहिँ सडकलाई स्तरोन्नतिको कार्यहरू के कस्तो गर्नुभयो तपाईँहरूले?
मानव जीवनमा अति आवश्यक चिज सडक, बत्ती, खानेपानी, स्कुल, स्वास्थ्य, शिक्षा, यी सबै चिजहरू पर्ने हुन्। त्यसको अलावा हामीले सडकको निर्माणको कार्य पनि लगभग हाम्रो 5 नम्बर वडामा नयाँ ट्र्याक खोल्न पर्ने कुरा जति सबै खोलिसक्यौँ। हाम्रो 5 नम्बर वडामा अहिले 9वटा जति बाटाहरू छन्, सबै ट्र्याक खोलिसकेका छन्। ती बाटाहरूमध्ये कुनै पक्की हुँदैछन्, ढलान हुने सवालमा सुरु भएर गइरहेका छन्, कुनै पक्की भइरहेछन्, कुनै ग्राभेलसम्म भइसक्यो, कुनै कुनै गाउँका ग्रामीण बाटाहरू चाहिँ धुले छन्, त्यो चाहिँ सुधारमा छन्, सुधार गर्नुपर्ने कामहरू बाँकी छन्।
जस्तो यहाँ कृषि उत्पादन भूमि धेरै नै छ नुवाकोटको, अब कृषि हबको रूपमा पनि यहाँ हेरिन्छ। तपाईँको थानसिङ बजार लगायत क्षेत्रहरूमा कृषि उत्पादन भूमिहरू रहेको छन्। यहाँका कृषकहरूका समस्याहरू पनि बेला बेलामा आइराखेको हुन्छ। विभिन्न किसिमका रासायनिक मलहरू नपाउने समस्याहरू पनि उत्तिकै मात्रामा रहेको छ। उक्त समस्या समाधानको लागि तपाईँहरूले के कस्ता कार्यहरू गरिराख्नु भएको छ?
अब अहिले कृषि क्षेत्रमा बिउ बिजनहरू, त्यसपछि स्प्रेहरू भए, यी चाहिँ अनुदानमा पोलिथिन हाम्रो टनेल प्लास्टिकहरू भए, यी अनुदानमा दिने कुराहरू गरिराखेको छ। अनि हामी मेटपाद्वारा चाहिँ कृषि समूहहरू बनाएर कृषि समूहहरूमा चाहिँ कृषि तालिमहरू दिने कुराहरू गरिराखेका छौँ। जस्तो तरकारी खेतीका भए, आलु खेतीका भए तालिमहरू दिने कामहरू पनि भइरहेको छ हामीबाट। उहाँहरू अहिले पनि तालिम चलिरहेको छ। हाम्रो एउटा डी बगैँचा भन्ने ठाउँमा कृषि तालिम चलिरहेको छ। र रासायनिक मलहरूको विषयमा अहिले आएर चाहिँ राज्यबाटै अलिकति त्यसको लागि पहल नपुगेको हो कि जस्तो लागिरहेछ। यहाँभन्दा अगाडिको अवस्थामा त्यति रासायनिक मलबाट चाहिँ अभाव भएको थिएन। अब अहिलेको चैते धान, यो चैते धान रोप्ने बेलामा रासायनिक मलहरू अभाव भएको छ। त्यसको लागि चाहिँ गाउँपालिकाले, वडाले गाउँपालिकाले गर्नुपर्ने कुराहरू गरेर पठाइएको छ, माग्ने कुराहरू मागेर पठाइएको छ, तर सम्बन्धित ठाउँबाट नआएको अवस्था छ।
हजुर, यहाँ उत्पादन भएका कृषि सामग्रीहरूको बजारीकरण, बजार व्यवस्थापनको अवस्था कस्तो रहेको छ?
बजार व्यवस्थापनमा चाहिँ हाम्रो यहाँ तरकारी खेतीको लागि एउटा तरकारी सङ्कलन केन्द्र चाहिँ हामीले लिखु गाउँपालिकामा एक वडा एक तरकारी सङ्कलन केन्द्र बनाउने हाम्रो धारणा थियो, योजना थियो। त्यसमध्ये कुनै कुनै वडामा सुरु भएको छ, कुनै वडामा सुरु भएको छैन। जस्तो 6 नम्बर वडामा सुरु भइसकेको छ, अब ढिकुरे 1, 2मा सुरु भइसकेको छ। हामी 3 र 4, 5मा चाहिँ हुनेमा छ सङ्कलन केन्द्र।
हजुर, यस सँगसँगै तपाईँको कृषकहरूले उत्पादन गर्नुभएको बजारको उचित मूल्य नपाउने अवस्था पनि रहेको छ, बिचौलियाहरू पनि रहेको भन्ने गुनासो आएको छ। यसलाई चाहिँ अलिकति अनुगमनहरू गर्ने कामहरू भएको छ कि छैन तपाईँको यस वडामा?
त्यो त बिचौलियाहरू भन्ने सवालमा त बाहिरको व्यापारीहरू नआएसम्म यहाँको सामान आफूले किसानले उत्पादन गरेको चिजहरू सबैले आफूले जति उत्पादन गर्यो त्यति लान सक्ने अवस्था होइन, बाहिरको मान्छेलाई नै दिने हो। बाहिरको मान्छेलाई दिने सवालमा कुनै बेलामा अलिकति भाउ आउँछ। जस्तो व्यापारीले पनि अहिले आलु राखिरहँदाखेरि व्यापारीहरू धेरै फसेको अवस्था छ। त्यो कारणले गर्दा अहिले अलिकति आलुको भाउ गिरावट आएको छ। त्यो त कहिले अलिकति बढी, अहिले कहिले अलिकति घटी त स्वाभाविकै हो गिरावट।
हजुर, कृषिसँगै यहाँ शिक्षाको अवस्था कस्तो रहेको छ? यहाँ विद्यालयहरू के कस्ता रहेका छन्? तपाईँ आइसके पश्चात यहाँको शिक्षामा चाहिँ के कस्ता सुधारहरू आएका छन्?
शिक्षामा मेरो दुईवटा सामुदायिक स्कुल दुईवटा थिए। दुईवटा स्कुलमध्ये एउटा चाहिँ मर्ज गरेर एउटै चलाइएको छ, बोर्डिङ एउटा छ। सामुदायिक स्कुलमा म आएपछि वर्षैपछि मैले त्यो स्कुललाई चाहिँ अलि सुधारमुख गराउनलाई बोर्डिङको ढाँचामा जानुपर्छ भनेर त्यहाँ वर्षैपछि बोर्डिङमा जस्तो पिङहरू राखिदिने काम, अनि कम्पाउन्ड गराउने काम, त्यसपछि ब्यागहरू दिने काम, अनि फर्निचरहरू राम्रो फर्निचरहरू दिने काम, प्रोजेक्टरहरू दिने काम गरेको छु शिक्षामा। र अहिले एउटा फेरि लगभग 70-75 लाख बराबरको एउटा ठुलो भवन पनि बनिसकेको अवस्था छ।
हजुर, भवनसँगै त्यहाँको शिक्षक तथा व्यवस्थापन समितिको पनि जिम्मा स्थानीय सरकारलाई आएको छ, त्यहाँको गठन गर्ने लगायतको व्यवस्थापनका कुराहरू पनि यसलाई चाहिँ कसरी राखिराख्नु भएको छ? व्यवस्थापन समितिहरू लगायत शिक्षकहरूको अध्यापन क्रियाकलापहरू कस्तो रहेको छ?
शिक्षकहरूको अध्यापनको विषयमा पनि ठिकै छ, कोटा पर्याप्त छ। मैले चाहिँ बेला बेलामा स्कुलमा जाने, शिक्षकहरूको उपस्थिति हेर्ने र शिक्षकहरूको चाहिँ त्यहाँ उहाँहरूले पढाउने शैलीहरू हेर्ने त्यो पनि गरिरहेको छु।
हजुर, जस्तो त्यो सँगसँगै यहाँ खानेपानीको अवस्था कस्तो रहेको छ? जस्तो सिँचाइको लगायत खानेपानी, पिउने पानीको समस्याहरू छ कि छैन?
खानेपानीको लागि अलिकति हाम्रो यहाँ समस्या नै हो, किनकि यो फाँटमा खानेपानीको स्रोत नभएको कारणले गर्दा अलिकति समस्या नै हो। त्यो खानेपानी समस्या समाधान गर्नको लागि मैले अहिले डिप बोरिङ खनेर 70,000 लिटरको ट्याङ्की बनाएर मेरो फाँट एरिया 5 नम्बरको फाँट एरियामा 265 धुरलाई एक घर एक धाराको चाहिँ अभियान बनाएर लगभग 70-71 लाख रुपियाँ लगानी भइसक्यो। त्यो खानेपानी चाहिँ अब सकभर 2 महिनाभित्रमा चाहिँ हामी सञ्चालनमा ल्याउँदैछौँ र गाउँहरूमा स्रोत भएको ठाउँमा ट्याङ्की बनाउने, धारा बनाउने कामहरू जहाँ जहाँ स्रोत छन्, जुन बस्ती ठाउँ बाक्लो छ त्यो ठाउँमा चाहिँ स्रोत अनुसारको धारा बनाइदिएको पनि छु। कुनै ठाउँ कुनै एरियामा एक घर एक धाराको अभियानमा ट्याङ्की बनाएर धाराहरू चलाइदिएका पनि छौँ। र हाम्रो यहाँको बृहत् ठुलो खानेपानी भने बेलासपुर खानेपानी हो। बेलासपुर खानेपानीलाई पनि सिन्दुरे खोलाको पानीले हामी त्यो डाइरेक्ट पानी लिएर आएर खान्थ्यौँ। अहिले त्यसलाई चाहिँ टिप प्लानिङसहित को व्यवस्था गराएर मुहानदेखि मुखारसम्म स्वच्छता लिएर आएर स्वच्छ राख्ने, स्वच्छ खानेपानी खुवाउने वातावरण हाम्रो भइरहेछ, लागू भइरहेछ।
हजुर, तपाईँको वडामा पर्यटकीय क्षेत्रहरू पनि रहेका छन्, पर्यावरणयुक्त क्षेत्रहरू, यसको प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि के कस्ता कार्यहरू गर्नुभयो तपाईँले?
लगभग पर्यटकीय प्रवर्धनको लागि हामीसँग धार्मिक स्थलहरू, राम्रो राम्रो धार्मिक स्थलहरू पनि छन्। त्यो ठाउँमा जानको लागि बाटोहरू खुलाउने, बाटोहरू लिएर जाने, 3 नम्बर र 5 नम्बरको बिचमा एउटा धार्मिक स्थल निरञ्जना भगवती भन्ने हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ हामीले पर्यटकीय क्षेत्र बनाउनलाई थाम पोखरीलाई माथि गढी भन्ने छ, त्यो ठाउँमा हामीले भ्यू टावर बनाउनलाई चाहिँ एउटा प्लानिङ बनाइरहेछौँ। 3 नम्बरबाट सिँढीहरू सबै बनाउँदै तलदेखिको बन्दै आइसक्यो, हामीबाट पनि सुरु हुँदैछ र हामीले पार्कहरू पनि एउटा निर्माण गरेका छौँ।
चिल्ड्रेन पार्कहरू त्यस्ता पनि एउटा 5 नम्बर वडामा निर्माण गरेका छौँ।
हजुर, तपाईँले 5 वर्षसम्म गरिराख्नु भएको कामबाट यहाँका वडावासीहरू कतिको सन्तुष्टि भएको पाउनुभएको छ तपाईँले?
मेरो ख्यालमा सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट हुनु पनि पर्छ। केही कतै असन्तुष्ट हुने त्यो स्वाभाविकै हो, तर सन्तुष्ट हुनुहुन्छ भन्ने विश्वास छ।
हजुर, जस्तै यहाँ तपाईँसँग चुनावमा लड्नुभएका प्रतिपक्षी दलका नेताहरू पनि हुनुहुन्छ होला, तपाईँले गरिराख्नुभएका कामप्रति उहाँहरूको धारणा चाहिँ के कस्तो रहेको छ?
अहिलेसम्मको अवस्थामा उहाँहरू मैले गरेको कामहरू चाहिँ भएन, यो काम भएन, तैँले गरेको कामहरू भएको छैन, यो गर्नुपर्छ भनेर त्यस्तो आउनुभएको छैन।
हजुर, यहाँ बजेट विनियोजन हुँदाखेरि गाउँपालिकाबाट नै हुने गर्दछ, त्यहाँबाट आएका बजेटहरू मात्र पर्याप्त थिए कि अन्य स्रोतहरूबाट पनि यहाँ बजेटहरू ल्याउने काम गर्नुभयो तपाईँले?
अन्य स्रोतबाट पनि छ। हामी बजेट गाउँपालिकाको बजेटबाट मात्र होइन, हामीसँग 5 वर्षको अन्तरालमा लगभग मेरो वडामा 13 करोड, लगभग 13 करोड चान्चुनको काम गरिसकेँ मैले। जस्तो प्रदेश र सङ्घबाट पनि छ हामीसँग। अनि एउटा खानेपानी भनेको तादी विकासले गरिदिनु भएको छ मेरोमा। त्यसपछि बेलासपुर खानेपानी भने प्रदेशबाट चलिरहेको छ। अनि म कहाँ कभर्ड हलहरू बनेका छन्। कभर्ड हल लगभग 1.5 करोड बराबरको चाहिँ कभर्ड हल चाहिँ प्रदेशबाट बनेको छ। त्यसपछि खेल मैदान बनेको छ, 40 लाख चान्चुन लगानी भइसकेको छ, त्यो 30 लाख प्रदेशबाट हो, खेल मैदानहरू बनिरहेको छ। मका स्वास्थ्य क्षेत्रको लागि चाहिँ हस्पिटल धुलिखेलद्वारा सञ्चालित हस्पिटल हामीले चलाइरहेका छौँ, स्वास्थ्य इकाइहरू चलाइरहेका छौँ।
हजुर, स्वास्थ्य इकाइहरूमा चाहिँ अहिले यहाँका वडावासीहरूकोले के कस्ता सेवाहरू लिइराख्नु भएको छ?
स्वास्थ्य इकाइबाट चाहिँ यहाँ हाम्रो वडामा स्वास्थ्य इकाइबाट चाहिँ पाउने सेवा फ्री औषधिहरू जति उहाँहरूले चाहिँ त्यो मापदण्ड अनुसार स्वास्थ्यबाट चाहिँ फ्री पाउने त्यो सबै पाउनु भएको छ।
हजुर, यो सँगै तपाईँले गर्नुभएका कामहरूको समीक्षा गर्दाखेरि अब बाँकी रहेका कामहरू चाहिँ के कस्तो छ जस्तो लाग्छ तपाईँले गर्नुपर्ने कामहरू, महत्त्वपूर्ण कामहरू?
महत्त्वपूर्ण कामहरू धेरै बाँकी छन्। हाम्रो गाउँ एउटा बाटोघाटो राम्रो नभएको कारणले गर्दा, पानी बाटो बत्ती अलि सहज नभएको कारणले गर्दा गाउँ खाली भएको र बेसी झरेका छ सबै। त्यो गाउँ भर्नको लागि, गाउँ बसोबास बसाल्नको लागि बाटोहरू पक्की हिउँद बर्खा चल्ने बाटोहरू बनाउनु छ। पानीहरू लगभग तयार हुँदैछ, बत्ती सबै ठाउँमा भइसकेको छ। कुनै पनि टोल बस्ती चाहिँ बत्ती बिना बसेको, अँध्यारोमा बसेको भएको छैन। र अब भनेको मैले गर्नुपर्ने, मलाई गर्न लागिरहेको मैले अधुरा काम भनेको बनेका संरचनाहरूलाई राम्रो सुधार उन्मुख बनाउनु छ।
हजुर, यी संरचनाहरूको सुधारोन्मुखसँगै आफूले लिएको लक्ष्य पुरा गर्न पुनः वडामा नै जनप्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ कि चुनाव नजिकिँदैछ, के छ अब तपाईँको योजना?
त्यो चाहिँ भोलि पार्टीका कुरा पनि आउँछन्, पार्टीले टिकट कसलाई दिन्छ कसलाई दिँदैन भन्ने कुरा पनि रहन्छन्। तर मेरो आफ्नो पर्सनल सोचाइमा, मेरो विचारमा चाहिँ मैले अझै गर्नुपर्छ। यहाँ मेरो अधुरो कामहरू छन्, मेरो जिम्मेवारीहरू पुरा भएको छैन। मैले आँटेका कुराहरू चाहिँ, मैले सोचेका कुराहरू चाहिँ अझै अधुरा छन्। मेरो सपनाहरू पुरा गर्नु नै पर्छ, मैले अझै अगाडि बढ्नुपर्छ यो कुरा भन्ने लाग्छ।
हजुर, तपाईँ मातहतमा रहनुभएका अन्य वडा सदस्यहरू पनि हुनुहुन्छ, त्यसै गरी यहाँ कर्मचारीहरू हुनुहुन्छ। यस बिचमा 5 वर्षको कार्यकालमा सहकार्य कस्तो रह्यो तपाईँहरू बिचको?
हाम्रो 5 वर्षको अन्तरमा कर्मचारीज्यूहरू र वडा सदस्यहरूमा कोहीसँग पनि मनमुटाव भएको छैन, अहिलेसम्म भएको छैन। कर्मचारीहरू पनि म सुरु यहाँ आएदेखिको कोही पनि फेरिनु भएको छैन। जो कर्मचारी हुनुहुन्छ उहाँ नै हुनुहुन्छ। एउटा हामीसँग कर्मचारी फेरिएको भने प्राविधिक फेरिनु भएको छ, वडाको प्राविधिक फेरिनु भएको छ र पुनर्निर्माणको चाहिँ फेरिनुहुन्थ्यो। नत्र प्रशासनिकमा वडाको प्रशासनिक काम गर्ने मान्छे कोही पनि फेरिनु भएको छैन र आजसम्मको अवस्थामा कोहीसँग मनमुटाव पनि भएको छैन। हामी गाउँपालिका पनि भएको छैन, वडामा पनि भएको छैन।
हजुर, कार्यक्रमको अन्तिममा कार्यक्रम हेरेर बस्नुहुने तपाईँको वडावासी लगायत अन्य दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबै सम्पूर्ण वडावासीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म 5 वर्षको अन्तरमा तपाईँहरूले मलाई विजय गराएर यो ठाउँमा ल्याइदिनु भयो। एउटा पार्टीको झन्डा बोकेर गएँ, विजय गराएर यहाँसम्म ल्याइदिनु भयो र मैले जनताको सामु जनताको आवश्यकता अनुसार काम गर्दै गएँ। कतिपय कामहरू त्रुटि भयो होलान् अथवा कतिपय कामहरू राम्रा भयो होलान् र राम्रा भएको कामलाई स्वागत गरेर नराम्रा भएको काम गर्नुपर्ने कामहरूलाई चाहिँ यो काम गर्नु बाँकी छ है, यो काम गर्नुपर्छ अब भनेर सल्लाह र सुझाव दिनुहोला र सम्पूर्ण जनसमुदायहरू यो कोभिडको महामारी चलिरहेको अवस्था पनि हो। कोभिडको महामारीलाई ध्यानमा राख्दै आफ्नो सुरक्षा साथ बसेर आवश्यक परेको राय सल्लाह चाहिँ दिनुहुनेछ दिनुहोला भन्ने चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।